दर्शकवृन्द नमस्कार। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको नयाँ एपिसोडको समीक्षा भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध फेरि पनि टुट्न थालेको छ। फेरि पनि भूपेन्द्रले अब कस्तो व्यवहार गर्ने होलान् त भुन्टीमाथि? भुन्टीले गरेको सानो गल्तीको कारणले यति बेला दर्शकवृन्द भुन्टीलाई फेरि ठुलो वज्रपात पर्ने भएको छ। यसै त भुन्टीलाई उनको परिवारमा सधैँभरि नराम्रो व्यवहार गर्दथे। अब फेरि भूपेन्द्रको नजरमा पनि भुन्टी गिरिसकेको अवस्था छ। उनले आफ्नो आमाको लागि भूपेन्द्रलाई नसोधिकन जसरी गहना बेचेर उनलाई पैसा दिएकी थिइन्, त्यो कारणले आज भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध फेरि बिग्रिन थालेको छ। दर्शकवृन्द, भूपेन्द्रले अब नराम्रो व्यवहार गर्ने पक्का छ। दर्शकवृन्द, जब जब ती भूपेन्द्रलाई ठुलो समस्या आइपर्यो, किनभने ती हस्पिटलमा भर्ना भएका र उनले गाडीले हानेका जुन व्यक्तिलाई अब हस्पिटलबाट डिस्चार्ज गर्नको लागि पैसा नभएकै कारणले 4.5 लाख रुपियाँ मागेका थिए। उता बिचरा दुई भूपेन्द्र भने बिरामी भएर सुतेको अवस्था थियो र उनले जसरी भए पनि अब उन निकाल्नुपर्छ, तर मसँग पैसा पनि छैन। पैसाकै कारणले दाईसँगको सम्बन्ध टुट्न थालेको छ, किनभने उनले आफ्नो बिजनेसमा चौपट भइसकेको छ र दाईलाई पैसा फिर्ता गर्न नसकेका कारणले दाईसँग पनि पैसा माग्न सक्ने अवस्था छैन र दाईले पनि सहयोग गर्नुहुन्न। तर अब मैले विकल्प के गर्ने त, जसरी भए पनि उसलाई निकाल्नुपर्छ। त्यही भुन्टीसँग भएको सुन बेचेर भए पनि उसलाई निकाल्छु, पछि कमाएपछि किनिदिन्छु भन्दै उनले प्लान बनाइरहेका थिए। हो दर्शकवृन्द, त्यति प्लान बनाउँदै गर्दा जब भुन्टीसँग उनी गएका थिए सोध्नको लागि, दर्शकवृन्द भुन्टीले नबोली नबोली त्यहाँबाट हिँडेकी थिइन्। टोकलेसँग कुरा गर्दै ती भुन्टी एकदम रमाइरहेकी थिइन्। आफ्नी आमालाई अब हस्पिटलबाट निकाल्ने भयो भनेर केही छिन हाँसेकी थिइन्। दर्शकवृन्द, त्यतिकैमा भूपेन्द्र गएर भनेका थिए, पैसा मलाई धेरै आवश्यकता पर्यो भुन्टु, अब मलाई तिम्रो गहना दिन पर्यो, त्यो गहना बेचेर मैले त्यो मान्छेलाई निकाल्छु, मैले फेरि तिमीलाई त कमाएर किनिदिइहाल्छु नि भन्दै भनिरहेका थिए। भूपेन्द्रले के त्यति भनेका थिए दर्शकवृन्द, उता भुन्टी भने कालो निलो हुँदै त्यहाँबाट उठेकी थिइन्। नबोली नबोली धेरै बेर भूपेन्द्रले सोद्धा पनि उनी त्यहाँबाट तलतिर झरेकी थिइन्। पछि पछि झरेका भूपेन्द्रले अन्ततः घरभित्र झर्दै गर्दाखेरि त्यहाँ सोधेका थिए। अन्तमा उनले मलाई माफ गरिदिनुहोस् श्रीमान, मैले गल्ती गरेँ, मैले त्यो गहना मसँग छैन, कसरी भन्नु, मैले त्यो गहना बेचेर आमालाई उपचारको लागि पैसा दिएको थिएँ श्रीमान, मलाई माफ गरिदिनुहोस् भन्दै गर्दा भूपेन्द्रले त्यहाँ भनेका थिए, यति ठुलो निर्णय गर्दा तिमीले एक्लै गर्यौ, तिमीलाई अलिकति पनि डर लागेन, अलिकति पनि धक लागेन भन्दै प्रश्न गर्दा भुन्टी रोइरहेकी थिइन् भने भूपेन्द्रले अब जे गर्ने गर भन्दै लात हानेर त्यहाँबाट गएका थिए। र भूपेन्द्रले भन्दै थिए, अब मैले के गर्ने, तिमी कस्ती मान्छे रहेछौ, तिमीलाई त मैले सोझो र इमान्दार मान्छे मानेको थिएँ, तर तिमीले यतिसम्म गर्छौ भन्ने मानेको थिएन भन्दै त्यहाँबाट उनी गएको अवस्था छ भने भुन्टी रोइरहेकी थिइन्। दर्शकवृन्द, उता भुन्टीको घरमा भने ती भुन्टीकी सासू बालकुमारीले भूमिकाको बिहे गर्ने लगभग पक्का गरेकी छन्। उनको श्रीमानलाई पनि मनाएकी छन्। श्रीमानलाई पनि जसरी भए पनि हाम्री छोरीको बिहे गरिदिनुपर्छ, हाम्री छोरी यहाँ यसरी गनाएर बस्नुभन्दा अस्ट्रेलिया पठाइसकेपछि उनी जे गर्छे गर्छे, हाम्रो छोरीको कुरा काट्ने मान्छे पनि हुँदैनन् भन्दै त्यहाँ ती बालकुमारीले सम्झाएकी थिइन्। उता भूपेन्द्रको बुवाले भने, भोलि भविष्यमा केही भयो भने, तलमाथि भयो भने म जिम्मेवारी लिनेवाला छैन, तैँले जे गर्ने गर, हाम्री छोरी एक त बिहे गर्न लायक छैन, त्यस्तो राम्रो मान्छेहरूलाई किन फसाउनु भन्दै त्यहाँ गर्दाखेरि बालकुमारीले भनेकी थिइन्, होइन त्यस्तो नभन्नुहोस् न, हामी जसरी भए पनि बिहे गरिदिनुपर्छ, अस्ट्रेलिया गई भने सबै कुरा मिल्छ, यहाँ कसैले थाहा पाउँदैन त्यो कुरा भनेर भनिरहेकी छिन् भने भूमिकाको बिहे गर्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द को को आएर बदनामी गर्लान् त, त्यहाँ आएर बदनामी गरेर ती भूमिकाको बिहे पक्कै रोकिनेछ दर्शकवृन्द। किनभने भूमिकाको बिहेको लागि रोक्नको लागि धेरै व्यक्तिहरू छन्। ती शङ्करे गुन्डा र छिमेकीहरू जेलबाट निस्केर आएर फेरि दुःख दिने पक्का छ दर्शकवृन्द। ती सुकुमायाले उनीहरूलाई जेल पठाएकी छन्। साँच्चै नै उता प्रड्युसर र डाइरेक्टरहरू जस्ता देखिने व्यक्तिलाई पनि सुकुमायाले जेल हालेकी छन् भने अब हामीले आउँदो एपिसोडबाट सुकुमायाको रोल देख्न पाउला कि नपाउला त भुन्टी सिरियलमा दर्शकवृन्द? पक्कै पनि अबको एपिसोडमा भूमिकाको बिहे हुनको लागि तयारी हुँदै गर्नेछ भने उता भुन्टीलाई कस्तो व्यवहार गर्लान् त भूपेन्द्रले? फेरि त्यो कुरा बालकुमारीलाई थाहा भइसक्यो भने बालकुमारीले भुन्टीलाई धेरै नराम्रो व्यवहार गर्ने पक्का छ दर्शकवृन्द। त्यो अवस्थामा सुकुमाया आउलिन् या के गर्लिन् त?
हुन त भुन्टी पात्र भनेको यस्तो पात्र हुन् जहिले पनि रोइरहेकी हुन्छन्, जहिले पनि उनी धेरै दुःख मानिरहेकी हुन्छन् र दुखी पात्र हुन् ती भुन्टी भने दर्शकवृन्द। उनका दाई भुवन तथा प्रिया भाउजू पनि पक्का आउने छन् यो एपिसोडमा र दाजुभाइको सम्बन्ध पक्कै बिग्रिने देखिएको छ दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त नमस्ते।